तपाईहरुमध्ये कतिजना हरेक दिन अफिस जाने बेलामा उत्साहित हुनुहुन्छ? कहिलेकाहीँ त ह्या नजाउँ जस्तो पनि लाग्दो होला, तर पनि दैनिक जीवन त चलाउनै पर्यो। तर जागिर खाएर मात्रै घर बनाउला, वर्क लाइफ ब्यालेन्स होला र वर्षको केही दिन स्वदेशमै वा विदेशमा परिवारसहित घुम्न जाउँला भन्ने जस्ता सपना पुरा गर्न सकिएला त? पक्कै पनि गाह्रो छ। यसका लागि केही सहजता दिलाउने भनेको आफ्नै व्यवसायले मात्रै हो। नमस्कार, म मोहन गजुरेल। स्टार्टअप स्टोरिजको यो नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। स्टार्टअप स्टोरिजमा हामी नव उद्यमशीलताका विभिन्न आयाममाथि कुराकानी गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी उद्यमी किन बन्ने भन्ने विषयमा कुरा गर्नेछौँ। तीव्र गतिमा अघि बढिरहेको आजको संसारमा धेरै मानिसहरू आफ्नो करियर बनाउने बाटो आफै तय गर्न सङ्घर्ष गरिरहेका छन्। उद्यमशीलताको मोह अहिले संसारभरि बढ्दो छ। नयाँ काम सुरु गर्ने जोखिम उठाएर प्रगतिको चाहना राख्दै साहसिक कदम चाल्नुको पछाडि धेरै कारण छ। समय व्यवस्थापनदेखि लिएर व्यक्तिगत उपलब्धिको रोमाञ्चसम्म। आजको यो भिडियोको मुख्य उद्देश्य तपाईँ किन आफ्नै उद्यमशीलतातिर लाग्ने भन्ने कुरा बुझाउनु हुनेछ। प्रगतिको कदममा बाधाहरू आउने भएकाले नयाँ उद्यम सुरु गर्नु आफैमा चुनौतीपूर्ण छ। त्यसमाथि स्थिर जागिर छोडेर आफ्नै स्टार्टअपमा पूर्ण रूपले समर्पित हुनु थप जोखिमपूर्ण हो। यदि तपाईँभित्र कुनै बलियो आइडिया छ जुन तपाईँले संसारलाई देखाउन चाहनुहुन्छ र तपाईँभित्र उद्यमशीलताको भावना छ भने त्यसलाई व्यवहारमा ल्याउने साहस पनि जुटाउन सक्नुपर्छ। सुरुमा त रोबर्ट ग्रिनको पुस्तक 48 Laws of Power को ल number 29 plan all the way to the end भने जस्तै तपाईँले जुनसुकै काम गर्दा पनि अन्त्यसम्मको योजना बनाएर अघि बढ्नुपर्छ। मैले के गर्दैछु र मेरो मिसन र भिजन कहाँसम्म पुग्ने हो भन्ने कुरा स्पष्ट हुनुपर्छ। त्यसैले सम्भावित असफलताबारे पनि मानसिक रूपमै तयार हुनुपर्छ र विकल्प तयार पार्नुपर्छ। नयाँ काम गर्दा हन्ड ठक्कर खाइन्छ, यो अनिवार्य हो भन्ने कुरा बुझ्नु पनि पर्छ। तर त्यस्ता ठक्करहरूबाट अनुभव बटुलेर आफ्नो योजनामा थप सुधार गर्ने अवसरको रूपमा पनि प्रयोग गर्नुपर्छ। अब सोच्नुहोस्, तपाईँ एउटा कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ, कुनै निश्चित तलब छ। तपाईँले अनेक प्रयास र मेहनत गरे पनि निश्चित समयमा मात्र कम्पनीको नियमअनुसार तलब वृद्धि हुन्छ, जहाँ तपाईँको लगन र समयको कम मूल्य छ। तपाईँ आफ्नो व्यवसाय सुरु गर्नुहुन्छ र त्यसमा लगावका साथ कडा परिश्रम गर्नुहुन्छ भने तपाईँले वर्तमानमा सम्भावित जीवन त बाँच्नु नै हुन्छ, साथै आफ्नो सपना र भविष्य पनि निर्माण गर्न सक्नुहुन्छ। तर यसको अर्थ आफ्नै व्यवसाय सुरु गर्नु मात्र राम्रो हो भन्ने चाहिँ पक्कै होइन है। बढी सफलता र सन्तुष्टि केमा पाउन सकिन्छ भन्ने अर्थमा मात्र त्यसमा जोड दिएको हो। जागिर पनि जीवनमा अत्यन्त आवश्यक हुन्छ, किनकि यसले सिप र अनुभव हासिल गर्ने ठाउँ दिन्छ। जिन्दगीमा केही पनि नगरी सिधै उद्यमशीलता मात्रै गर्छु भनेर सुरु गर्दा सधैँ सफलता पाइन्छ भन्ने पनि छैन। तर तपाईँले जागिर गर्नुहुन्छ र त्यसले तपाईँका लागि अवसरको ढोका पनि खोलिदिन्छ। तपाईँले जागिरबाट थुप्रै अनुभव बटुल्न सक्नुहुन्छ, नेटवर्किङको अवसर पाउनुहुन्छ, आर्थिक रूपमा स्थिरता पनि मिल्छ, सिप विकास, टाइम म्यानेजमेन्ट र डिसिप्लिन पनि सिक्न पाइन्छ। तपाईँमा एक्सपर्टिज पनि बढेर जान्छ। त्यही एक्सपर्टाइजको स्रोत साधनहरूको भरमा तपाईँले आफ्नो बिजनेस सुरु गर्न सक्नुहुन्छ। तपाईँका अगाडि के कस्ता सम्भावनाहरू हुन सक्छन् त? आउनुहोस् यसको बारेमा चर्चा गरौँ। यदि तपाईँ ब्याङ्किङ क्षेत्रमा धेरै वर्षदेखि काम गर्दै आउनुभएको छ भने तपाईँले अब फाइनेन्सियल प्लानिङ र एडभाइसको काम सुरु गर्न सक्नुहुन्छ। वित्तीय सल्लाहकारहरूले लाखौँ मानिसहरूलाई रिटायरमेन्ट र त्यसपछिका भविष्यको बारेहरूमा बचत कसरी गर्ने भनेर मद्दत गर्न सक्छ। साथै विभिन्न क्षेत्रमा लगानीका माध्यम देखाई उनीहरूको सम्पत्ति बढाउन पनि सहयोग गर्न सक्छ। यदि तपाईँसँग निर्माण क्षेत्रमा काम गरेको अनुभव छ भने तपाईँ आफ्नै ह्यान्डिम्यान व्यवसाय सुरु गर्न सक्नुहुन्छ, आफ्नै प्रोजेक्टहरू पनि लिन सक्नुहुन्छ। यदि तपाईँको वरिपरि दक्ष व्यक्तिहरू पनि छन् भने उनीहरूलाई काममा लगाई विश्वास गर्न सक्नुहुन्छ। तपाईँले ती कामहरूबाट सब कन्ट्र्याक्टमा पनि काम गर्न सक्नुहुन्छ। आफैले ग्राहक खोज्ने र आफ्नो व्यवसाय बढाउनेतर्फ ध्यान दिन सक्नुहुन्छ। तपाईँ घर रङ्गाउने रेजिडेन्सियल पेन्टिङको व्यवसायबाट पनि राम्रो आम्दानी गर्न सक्नुहुन्छ। घरको भित्री बाहिरी दुवै भागको रङ्गाउने कामका लागि केही अनुभवी पेन्टरहरूसँग काम गरेर आधारभूत सिपहरू पनि सिक्न सकिन्छ। एकचोटि तपाईँले आफ्नो बिजनेस सेटअप गरिसकेपछि कम लागतमा विभिन्न सोसियल मिडिया प्लेटफर्महरूमा आफ्नो व्यवसायलाई प्रचार प्रसार पनि गर्न सक्नुहुन्छ। यदि तपाईँको रुचि content writing, video editing, graphic डिजाइनमा अथवा फोटोग्राफीमा छ भने तपाईँले आफ्नै एउटा सानो संस्था खोलेर त्यो संस्थाबाट विभिन्न कम्पनीहरूलाई सेवा दिई राम्रो आम्दानी गर्न सक्नुहुन्छ। हरेक समुदायलाई भरपर्दो रियल इस्टेट एजेन्टको आवश्यकता छ। तपाईँका ग्राहकहरू घर किन्न, बेच्न वा त्यस्ता खालका सल्लाहहरू लिन चाहिरहेका हुन सक्छन्। त्यसको लागि आफ्नै व्यवसाय सुरु गर्ने धेरै अवसरहरू हुन सक्छन्। तर सुरु गर्नको लागि तपाईँले लाइसेन्स भने प्राप्त गर्नुपर्छ। लाइसेन्स पाएपछि तपाईँले सेवा प्रदान गर्न पनि सक्नुहुनेछ। यदि तपाईँ ठुलो कार्यक्रम आयोजना गर्ने पेसागत अनुभव भएको व्यक्ति हुनुहुन्छ भने तपाईँ विभिन्न तरिकाबाट इभेन्ट प्लानिङ बिजनेस पनि सुरु गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो विशेषता चयन गर्नुपर्छ, जस्तै कस्तो खालको इभेन्ट हो, घरमा हुने निजी पार्टीहरू, बच्चाहरूको जन्मदिनको पार्टी वा ठुलो कर्पोरेट इभेन्ट। यदि तपाईँले एकपटक ठुलो कार्यक्रम सफलतापूर्वक आयोजना गर्न सक्नुभयो भने नयाँ ग्राहकहरू तपाईँलाई खोज्न थाल्नेछ। यदि तपाईँ पठाओ, इनड्राइभ जस्ता कम्पनीहरूमा जोडिएर गाडी चलाउनुहुन्छ भने तपाईँले आफ्नो आम्दानीको केही प्रतिशत कम्पनीलाई दिनुपर्छ। तर नेपालमा अझै पनि प्राइभेट ड्राइभरहरूको एकदमै ठुलो माग छ। अहिले नेपालमा पियर टु पियर कार रेन्टलको चलन बढ्दो छ। उदाहरणको लागि तपाईँले आफ्नो थन्किरहेको गाडी अरूलाई भाडामा दिएर थप आम्दानी पनि गर्न सक्नुहुन्छ। जसरी घरहरू भाडामा दिइन्छ, त्यसै गरी सवारी साधनको भाडा सेवा पनि सम्भव बन्दै गएको छ। तपाईँ ड्रप सिपिङ गर्न सक्नुहुन्छ, जहाँ तपाईँले आफ्नै स्टक नराखी अनलाइन मार्फत सामान पनि बेच्न सक्नुहुन्छ। यस मोडलमा ग्राहकले तपाईँको अनलाइन स्टोर जस्तै फेसबुक पेज, वेबसाइट वा ई-कमर्स प्लेटफर्म मार्फत पनि अर्डर गर्न सक्छ। त्यसपछि तपाईँले त्यो अर्डर होलसेलर र अरू पसलहरूबाट पनि पठाउन सक्नुहुन्छ र उनीहरूले नै प्याकेजिङ र डेलिभरीको काम गरेर तपाईँको ब्रान्डको नाममा ग्राहकलाई सामान पठाउँछ। यो व्यवसाय गर्न धेरै लगानी आवश्यक पनि पर्दैन, किनकि तपाईँले सामान स्टक गर्नु पर्दैन, साथै नबिकेको सामानको जोखिम पनि हुँदैन। अहिले त कृषि क्षेत्रमा पनि नव उद्यमशीलताका धेरै थुप्रै सम्भावनाहरू छन्। अझै पनि नेपालमा आधाभन्दा बढी जनसङ्ख्या कृषिमा आबद्ध छन्। कयौँ जमिन अझै पनि बाँझो छन्। यो बाँझो जमिनमा पनि नयाँ प्रविधिहरूको प्रयोग गरेर सफलता हासिल गर्न सकिन्छ। त्यसका लागि आफ्नै जग्गा हुनुपर्छ भन्ने पनि जरुरी छैन। जमिन रेन्टमा लिएर पनि कृषिमा नव उद्यमशीलताका सम्भावनाहरू खोजेका धेरै उदाहरणहरू हाम्रो समाजमा छन्। व्यवसाय सुरु गर्नु भनेको आजको लागि मात्र होइन, आउँदो पुस्ताका लागि पनि दरिलो आधार निर्माण गर्ने अवसर पनि हो। पारिवारिक बिजनेसले केवल आर्थिक स्थिरता मात्रै हासिल हुँदैन, आफ्नो सन्तानलाई जिम्मेवार पनि बनाउँछ। अन्ततः बिजनेस सुरु गर्नु भनेको तपाईँको सपना, मूल्य र समर्पणको झल्को दिने र भविष्य बनाउने कुरा पनि हो। आफ्नो व्यवसाय सुरु गर्दा तपाईँलाई आत्मसन्तुष्टि त मिल्छ नै, तपाईँ धेरैका लागि प्रेरणाको स्रोत पनि बन्न सक्नुहुन्छ। तपाईँले रोजगारी सिर्जना गर्नुहुन्छ, सेवा र उत्पादनसँग पनि जोडिनुहुन्छ अनि समाजमा सकारात्मक परिवर्तन पनि दिन सक्नुहुनेछ। जब तपाईँको कामले अरूको जीवन छुन्छ, तब तपाईँको स्टार्टअप केवल बिजनेस मात्र रहँदैन, यो एउटा अर्थपूर्ण यात्रा बन्छ। यो यात्रामा तपाईँले थुप्रै परीक्षा भने पास गर्नुपर्नेछ। धैर्यता, मेहनत र लगनशीलताको परीक्षामा सफल हुनको लागि तपाईँले आफ्नो जीवनमा प्राप्त गर्नुभएको असफलताहरूलाई पनि अवसरको रूपमा लिन सक्नुपर्दछ र त्यो नै तपाईँको उज्जवल भविष्यतिर डोर्याउने अवसर हो। आजै पहिलो कदम चाल्न सुरु गर्नुहोस्। उद्यमशीलताको बाटो सम्भावना, उद्देश्य र सन्तुष्टिले भरिएको हुन्छ र तपाईँले नै त्यसलाई साकार बनाउन सक्नुहुन्छ। आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। स्टार्टअपबारे तपाईँ अरू कस्ता विषयमा जानकारी राख्न चाहनुहुन्छ ती विषयहरू पनि कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँले चाहना राखेका विषयवस्तु उपयुक्त भएमा त्यसबारे बुझाउने गरी हामी अर्को सामग्री तयार गर्नेछौँ। त्यतिन्जेलसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु है।